राजाको प्रतिकार गर्ने भनेको 15 गते प्रचण्ड सरकारमा जाँदैछ। अब चेन्ज भयो भन्ने कुरा क्लियर यिनीहरूलाई इन्डिकेसन आइसक्यो।
प्रचण्डको पार्टी सरकारमा जान्छ कि प्रचण्ड स्वयं प्रधानमन्त्री बन्दैछ?
इन्डियालाई पनि केही दिनको लागि चुप लाग्नुपर्ने अवस्था हुन्छ। प्रचण्डजीले ओलीजीलाई गाली गर्नु बाहेक अरू केही गरेको थियो? अब जनताले त सोध्ने भयो नि त। उनीहरूलाई त एक एकवटा फोन भए काम पुग्छ। हिन्दू राष्ट्र पाएपछि त राजालाई छोड्छ नि। यी तिनवटा मिलेर चाहिँ अहिले एकनाथ ढकाल त एमालेको त सांसद छन् कि छैन?
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँ।
धन्यवाद।
राजावादीहरू जसरी राजाको स्वागतमा सडकमा निस्किए, त्यसको प्रतिकार गर्ने अब राजाको भनेर माओवादीहरूले समाजवादी मोर्चाले कार्यक्रम तय गरेको छ। यसको प्रतिकार गरिन्छ भने दुर्गा प्रसाईले माओवादीहरूले राजाको प्रतिकारमा जुन उनीहरू समाजवादी मोर्चाले कार्यक्रम आयोजना गर्यो माओवादीको नेतृत्वमा, त्यसको प्रतिकार हुन्छ भनेर दुर्गा प्रसाईले अभिव्यक्ति दिएका छन्। यो राजाको प्रतिकार गर्ने र राजाको प्रतिकार गर्न आउनेको प्रतिकार गर्ने कुराले विषयलाई कता लान्छ? यो कस्तो राजनीतिक प्रक्रियामा मुलुक जाँदैछ? श्याम सर कसरी लिनुभएको छ बताइदिनु।
राजाको प्रतिकार गर्ने भनेको 15 गते, त्यसको प्रतिकार गर्ने भनेपछि 15 गते पछि, यहाँ 15 गतेसम्म केही न केही चेन्ज हुन्छ। त्यो यी दुइटै कार्यक्रम, यहाँ दुईवटा चिज भइराख्यो। त्यसैले पनि तपाईँलाई मैले आज यहाँ एउटा एन्टिसिपेटरी बेल भन्छ। त्यो भनेको के हो भनेदेखि तपाईँलाई समात्नुभन्दा पहिले मुद्दा लागेर तपाईँलाई के अरे जमानतमा धरोटीमा छोड्नुभन्दा पहिले नै जमानतमा छोड्ने निर्णय गराउने हो। त्यो कानुन के अरे न्यायालयबाट त्यो कानुन नेपालमा रहन्छ, त्यो यो सरकारले। दोस्रो कुरा के हुँदैछ भनेदेखि प्रचण्ड सरकारमा जाँदैछ यो 15 गतेभित्र, दुई चार दिनमा। यसले के देखाउँदैछ? तपाईँलाई एन्टिसिपेटरी बेल किन चाहियो? समातिनुभन्दा पहिले नै तपाईँलाई पहिले नै मलाई समात्छन्, मलाई थुनामा हाल्छन्, त्यस कारणले मलाई चाहिँ जमानत पाइयोस् भनेको हो नि त। यी सबैलाई डर भइसक्यो कि अब चेन्ज हुँदाखेरि हामीलाई जेल हाल्छन्, त्यस कारणले त्यो कानुन बनाएको हो। त्यो सबैलाई लागू हुन्छ। पहिले नै उनीहरूले जमानत तय गरेर बाहिर बसेर धरोटीमा बसेर त्यो जेलमा नजाने त्यो काम। अब यो सरकार चाहिँ किन बन्दैछ? अस्ति भूमि ऐन पास भएन अघि, किन भनेदेखि 2/3 या बहुमतको कुरा आयो। यहाँ संविधान संशोधन हुँदैछ। संविधान संशोधन हुनको लागि माओवादी पनि पस्यो भनेर भने उनीहरूलाई कुनै पनि मधेसी पार्टीको त बहुमत त चाहिएन नि। अघि मलाई के लाग्छ, अब चेन्ज भयो भन्ने कुरा क्लियर यिनीहरूलाई इन्डिकेसन आइसक्यो। र अहिले अलिकता नाम चलेका नेता जति सबै इन्डियामा छ। भोलि अमेरिकाको इन्टेलिजेन्सको चिफ तुलसी हेगार्ड त्यसैले पनि त्यहाँ छ। त्यहाँ इन्डिया, चाइना, नेपालको कस्तो किसिमको त्रिशक्ति निर्णय हुन्छ, कस्तो किसिमको चाहिँ अब गेम प्लान हुन्छ, कस्तो किसिमको नेपालमा चाहिँ चेन्ज आउँदाखेरि यहाँ स्थिरता आउँछ र यो क्षेत्रमा शान्ति हुन्छ, त्यस विषयमा त्यसको निर्णय भइसकेपछि भोलि आउँछ, पर्सि फर्किन्छ। पर्सि फर्केर निपर्सि उनले अरू कसैलाई पनि रिपोर्ट गर्दिनन्, उनले डाइरेक्ट ट्रम्पलाई, उनको रिस्पोन्सिबिलिटी ट्रम्पपट्टि मात्रै हो, त्यस कारणले उनले ट्रम्पलाई गर्छन्। त्यसको भोलिपल्ट भाइस प्रेसिडेन्ट इन्डिया आउँदैछ र फाइनल टच त्यहाँ हुन्छ, या त्यसलाई चाहिँ औपचारिक रूप दिन्छन् एग्रिमेन्ट। त्यस कारणले यो मार्चभित्र यो सबै चिज हुँदैछ। आज 16 हो, अबको 14 दिन। त्यस कारणले यिनीहरूलाई हतार छ। अब यिनीहरूले भ्याउँछन् कि भ्याउँदैन,
यिनीहरूलाई के को हतार छ?
के को हतार छ भने त्यो चेन्ज हुनुभन्दा पहिले
आफू कानुनी रूपमा सुरक्षित हुने बाटो त्यो प्रचण्डले बनाइदिन्छन्।
कानुनी रूपमा सुरक्षित किनभने प्रचण्डलाई पनि त चाहिएको छ नि एन्टिसिपेटरी बेल।
प्रचण्डको पार्टी सरकारमा जान्छ कि प्रचण्ड स्वयं प्रधानमन्त्री बन्दैछ?
होइन, पार्टी जाने हो त्यो त।
यो अहिले गठबन्धन टुट्ने स्थिति चाहिँ छैन।
गठबन्धनमा थपिन्छ, तेस्रो कानुनमा
यही गठबन्धनमा काङ्ग्रेस एमाले माओवादीको गठबन्धन बन्छ। अब
यो काङ्ग्रेस होइन, शेरबहादुर, ओली र प्रचण्ड पार्टी भन्नु, पार्टीको त छँदै छैन।
यसमा पार्टी भनिरहनु परेन।
किन छैन? इन्डियाले ओलीलाई प्राइम मिनिस्टर भनेर बसेर राष्ट्रिय सरकार मान्यता दिँदैन। मैले तपाईँहरूलाई राष्ट्रिय सरकार राष्ट्रिय सरकार भनेकै 2 महिना भइसक्यो होला नि त जतिलाई, त्यो राष्ट्रिय सरकारको रूप दिँदैछन्।
श्याम सर, अब तपाईँले भन्नुभयो 15 दिनभित्र एउटा खालको 15 गतेभित्र अगाडि नै एउटा ठुलो परिवर्तनको स्थिति हुनसक्छ भन्ने तपाईँले जुन भन्नुभयो नि, त्यो अगाडि नै यिनीहरू धावा धावा आफू बच्ने कसरी भनेर कानुन संशोधन गरेर त्यो कानुन ल्याउन खोज्दैछन् भनेर तपाईँले भन्नुभयो।
15
ठिक छ, उनीहरू बच्ने प्रयत्न गर्लान्, कानुन ल्याउलान्, संशोधन गर्लान्, अनेक आफू बाँच्ने अनेक प्रयत्न गर्लान्, यही अहिलेका शक्ति केन्द्रहरूसँग नयाँ नयाँ सम्झौताहरू गर्लान्। त्यो अघिल्लो अन्तर्वार्तामा तपाईँले भन्नु पनि भएको छ। के के गर्लान् त्यो जनताले हेर्छन्, बुझ्छन् र ठिक भए समर्थन गर्छन्, बेठिक भए प्रतिकार पनि गर्लान्, त्यो आफ्नो ठाउँमा छ। तर 15 गते अगाडि हुने परिवर्तनसँग जो यिनीहरू आत्तिएर आज संविधान संशोधन गर्न खोजिराखेका छन्, त्यो परिवर्तनले यही संविधान बोक्छ भन्ने के ग्यारेन्टी? बोक्दैन भने त्यो परिवर्तन कस्तो खालको हुन्छ भन्ने खालको अर्को अनिश्चय। तपाईँले अब हुने परिवर्तन कस्तो खालको देख्नु भएको छ सम्भावना?
त्यही चिज म भन्दैछु, यो परिवर्तन जुन हुन्छ, जुन कानुन हुन्छ, त्यो कानुन चेन्ज गर्ने अधिकार नयाँ परिवर्तनसँग हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यो परिवर्तन नहुन्जेलसम्म आफूलाई सिक्योर त राख्छ नि त। केमा चाहिँ यिनीहरूले संविधान संशोधन गर्छन् भने धर्मनिरपेक्ष भूमि ऐन सैन पनि त्यसैमा हालिदिन्छ र लुटलाट गर्नुपर्ने, जे जे गर्नुपर्ने, ताकि नयाँ सरकार आउने, नयाँ व्यवस्था आउनलाई पनि त्यसलाई फेरि के अरे हटाउनलाई पनि त टाइम लाग्छ नि, प्रक्रियाको
नयाँ नयाँ मान्छे जुन खालको विद्रोहको निराशामा र विद्रोही भावनामा छन् उनीहरूलाई रोक्नका लागि यो भूमि विधेयक ल्याएर सामसुम पार्ने कुरा हुनसक्छ भन्ने कुरा हो।
हो। होइन, भूमि विधेयक भन्दा पनि इम्पोर्टेन्ट चाहिँ नेपाललाई सनातनी राष्ट्र घोषित गर्ने, धर्मनिरपेक्ष हटाएर। त्यति भएपछि के हुन्छ भन्दाखेरि यो अहिले जुन राजावादीहरूको मूल शक्ति चाहिँ कमजोर हुन्छ भन्ने यिनीहरूको ठमाइ छ, यिनीहरूको ठमाइ छ। मलाई एकछिन कम्प्लिट गर्नु दिनुहोस्, होइन, त्यो छ। र इन्डियालाई पनि केही दिनको लागि चुप लाग्नुपर्ने अवस्था हुन्छ। सनातनी हिन्दू राष्ट्र भनेको यिनीहरूको अहिलेको नेपालभित्रको गेम प्लान त्यो छ। तर इन्डियाभित्रको गेम प्लान चाहिँ के छ भन्नुहुन्छ भनेदेखि यहाँ जतिसुकै गरे पनि ओली, प्रचण्ड र शेरबहादुरलाई जनताले व्यक्तिगत रूपले घृणा गरेको छ। समस्या त्यो छ। अगर जनताको समर्थन यिनीहरूमाथि हुँदो हो त यसैलाई कन्टिन्यू गरिदिन्थ्यो इन्डियाले। चाइनालाई पनि के छ भन्नुहुन्छ भने चाइनालाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ भोलिको तुलसी हेगार्डको पहिले उसको त काउन्टर पार्ट भनेको अजित देवल हो, उसँग कुरा गर्छिन्। उसँग कुरा गरिसकेपछि गृहमन्त्रीसँग कुरा हुन्छ, गृहमन्त्रीसँग कुरा भइसकेपछि सबैजना बसेर प्राइम मिनिस्टरसँग कुरा हुन्छ र इन्डियाको नेसनल नीति र चाइनालाई पनि त्यसमा कसरी सहमत गराउने भन्ने कुरा छ। हेर्नुहोस् कि त्यो हुने बित्तिकै ओलीजीलाई हटाउनलाई कुनै आइतबार लाग्दैन। चाहे मलाई के लाग्छ भने एमालेमा नेतृत्व परिवर्तन गरेर विद्या भण्डारीजीलाई ल्याउने त्यो इन्डियाको कुरा। यहाँ दुईतिर खेल भइरहेको छ, एउटा काठमाडौँमा खेल भइरहेको छ, एउटा इन्डियामा खेल, दिल्लीमा खेल। दिल्लीमा त पोलिटिक्स घसेर बसिराख्नु भएको छ आर्जुजी, हो कि होइन? पशुपतिजी पनि जानुभएको छ, कङ्ग्रेसका पनि अरू कोही नेताहरूलाई बोलाएको होला, गएका होला, हो कि होइन?
नबोलाएका पनि गएका छन्।
होइन, त्यही त। त्यहाँ अब कङ्ग्रेसमा त दुई भाग फाँट छ, शेरबहादुरको अल्टरनेट को त? त्यहाँबाट आर्जुजी फर्केर आउँदाखेरि शेरबहादुरजीको अल्टरनेटको चाहिँ नाम लिएर र कङ्ग्रेसमा जब नेतृत्व फेरिन्छ हाउसमा, त्यसको चेन रियाक्सनले उसमा जान्छ, एमालेमा जान्छ। फर्स्ट त विद्या भण्डारीजीलाई अध्यक्ष राख्नलाई त कुनै आइतबार त पर्खिनु पर्दैन। प्राइम मिनिस्टर पहिलो चरणमा भित्र मान्यता दिँदैन। त्यसपछिको अर्ली इलेक्सनमा जाने एउटा सरकार हुन सक्छ। अब यसमा कुरा के छ भने राजाको के ठाउँ त भन्ने कुरा आउँछ नि त, हो कि होइन? त राजाले कहाँनिर गल्ती गरे या राजाका उसले अहिले त्यो 25 गतेपछि अहिले दरबारबाट भनौँ या निर्मल निवास भनौँ या निर्मल निवासका नजदिकहरूले मुख खोलेको सुन्नु भएको छ? चुपचाप छ नि त निर्मल निवास त। निर्मल निवासले आफ्नो गल्ती बुझिसक्यो। उसले जब सहयोग माग्दाखेरि राजाले, तपाईँहरूकै इन्टरभ्यूमा मैले भन्ने गरेको थियो कि जबसम्म पार्टीलाई चाहिँ उहाँले आह्वान गर्नुहुन्न तबसम्म दरबारको जुन आन्दोलन छ या अभियान छ त्यो अगाडि बढ्दैन। अहिले यिनीहरूले संविधान संशोधन गरेर सनातनी हिन्दू राष्ट्र कायम गरिदिए भनेदेखि त 70%, अझ म 80% भन्छु, 80% अस्तिको भिड राजाकोमा अर्को कार्यक्रममा जाँदैन। त्यस्तो अवस्थाको यहाँ खेल छ। यहाँ दुईटा चिजमा दिल्ली अहिले दोधारमा छ। उसलाई एउटा यस्तो नेता चाहिएको छ जसबाट चाहिँ डेमोक्रेसी पनि कायम होस्, यहाँ हिन्दू राष्ट्र पनि कायम होस् र भोलि गएर चाहिँ राज संस्थालाई चाहिँ एडजस्ट गर्नु पर्यो भने पनि त्यो व्यक्तिको व्यक्तित्वले नेपाली जनतालाई चित्त बुझाउन सकोस् र त्यसमा चाइनाको पनि कन्फिडेन्स चाहियो। अब नेपालप्रतिको चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भनेदेखि राज संस्थालाई चाहिँ अलङ्कारिक भन्छ नि त, होइन, ऊ चाहिँ सेरोमोनियल प्लस सांस्कृतिक राजा, जस्तो चाडपर्वमा भयो, दसैँमा टिका लाउने भयो, कुमारीमा जाने भयो, पशुपतिमा जाने भयो, शक्तिपीठमा जाने भएपछि यता हिन्दू धर्म र राज संस्थालाई चाहिँ राजालाई चाहिँ सेरोमोनियल। यो चिजमा जुन दिन फाइनल हुन्छ त्यो दिन नेपालको राजनीति सिद्धियो। त्योभन्दा पहिले यिनीहरू के गर्दैछन् भन्नु छ भने एउटा त्यो सुविधाको कुरा एउटा कानुन छँदैछ, त्यो पनि अब किनभने नेक्स्ट टाइम नपाउने भइसकेपछि एउटा त्यो गर्ने। त्योभन्दा इम्पोर्टेन्ट कुरा मेरो तर्कलाई केले चाहिँ पुष्टि गर्छ भन्नुहुन्छ भने यो एन्टिसिपेटरी बेल जेलमा नभइकन पहिले नै धरौटीमा चाहिँ मुद्दा लड्ने किसिमको कानुन ल्याएपछि त्योभन्दा ठुलो अर्को प्रमाण चाहियो त। तपाईँलाई जेल जाने 12 बुँदेमा त जेल जाँदै जाँदैन भन्ने कुरा त स्पष्ट छ नि त। 19 वर्षदेखि त यही त हामी भोगिराखेका छौँ, 16-17 वर्षसम्म हो कि होइन ज्योति भाइ? यो खेल भएको छ। हामी जनता, हामी विश्लेषकलाई पनि मेरो सल्लाह के छ भने यसमा हामीहरूले पनि एउटा रोल छ। हाम्रो रोल के छ भनेदेखि यसको प्लस माइनस भोलि जनता नभड्कियोस्, जनतालाई नभड्काइयोस्, जनताले द्वन्द्वमा नपारियोस्। जस्तो यो 15 गतेको कार्यक्रम जुन हो, यो त तपाईँ भिड्ने कार्यक्रम हो नि त। अस्ति के अरे प्रचण्डजीले कहाँ गएर चाहिँ भाषण गर्नुभयो नि त राजाको विषयमा,
राजाको विषयमा मूर्ति चोर, सुन तस्कर, हत्यारा, भाइमारा सबै भन्नुभयो उहाँले।
हो कि होइन? त्यसको त यहाँ प्रतिकार त भयो नि त, उनका फोटो जलाए, के जलाए, कसो जलाए।
अनेकौँ आरोप लगाइदियो।
तर के हो भन्नुहुन्छ भने यो सरकारमा जानको लागि बाटो त खोल्नु पर्यो नि ज्योति भाइ। 8 महिनासम्म शेर्पा के अरे प्रचण्डजीले ओलीजीलाई गाली गर्नु बाहेक अरू के गरेको थियो? अब जनताले त सोध्ने भयो नि त, के सोध्ने भयो भनेदेखि तपाईँले गाली गरेकै अन्डरमा तपाईँमा चाहिँ किन सरकारमा जानुभयो भन्दाखेरि हाम्रो गणतन्त्र खतरामा, हाम्रो संविधान खतरामा र हाम्रो पार्टी खतरामा भएको हुनाले, राजनीति खतरामा भएको हुनाले जानु परेको हो। त्यस कारण पुरानो कुरा बिर्स्यौँ, पहिले गणतन्त्र बचाउँ, हाम्रो संविधान बचाउँ, त्यसपछि झगडा गरौँला भने यिनीहरूसँग त रेडिमेड जवाब छ नि त। यिनीहरूका कार्यकर्ताले पनि त्यो मान्छन्।
कार्यकर्ताले पनि त्यही प्रचार गरेर हिँड्छ, हो कि होइन? तर यहाँ के छ भन्नुहुन्छ भनेदेखि धर्म निरपेक्ष हटाउँदा र हिन्दू राष्ट्र आउँदा त्यतिले पनि यी तिनजनाको चेहरा चाहिँ 3 करोड नेपालीले हेर्न चाहे, त्यो पनि एउटा समस्या छ। अब यसलाई कसरी हटाउने? हटाउँदाखेरि सबैभन्दा सजिलो शेरबहादुरजीलाई चाहिँ संसदीय दलको नेतृत्वबाट हटाइसकेपछि त्यसको रियाक्सन हुन्छ, मैले तपाईँलाई भनिदिइहालेँ। जहाँसम्म प्रचण्ड र ओलीको कुरा छ, उनीहरूलाई त एक एकवटा फोन भए काम पुग्छ। तिमीहरूको यो अरू कसैले गर्नु पर्दैन, इन्डियन एम्बेसीको फर्स्ट सेक्रेटरीले तपाईँहरूको यहाँ यहाँ सम्पत्ति छन्, त्यसलाई तपाईँहरू बचाउने कि तपाईँहरू छोडेर जाने भनेपछि ल मेरो स्वास्थ्यले दिएन ओलीजीले भनेर 2 दिन गएर हस्पिटलमा सुत्दिएर मेरो स्वास्थ्यले दिएन, ल मैले विद्या भण्डारीजीलाई छोडिदिएँ भनेर बहाना, पोलिटिसियनलाई त बहाना मात्रै चाहिन्छ नि त, हो कि होइन? प्रचण्डजीलाई पनि सजिलो के छ भनेदेखि ल ठिक छ त, अब सबैले चेन्ज खोजे, चेन्ज खोज्दाखेरि मैले पनि ल जनताको भावना अनुसार गरेपछि आखिर मान्छेले त अगाडि सार्ने त जनता नै हो नि। राजाले चाहिँ जुन अहिले तामझाम गरे, यसपालिको सबैभन्दा ठुलो यो चेन्जमा कसैलाई असर पर्छ, यिनीहरू त बाँचेर जान्छ। राजालाई त कुनै केस त अहिले लागेको छैन, कुनै बाँच्ने कुरा छैन, तर राजा चाहिँ हेड अफ the state हुने चान्सेस चाहिँ कम भएर जान्छ।
अचानक यस्तो कसरी भयो त?
अचानक भएको होइन, यो धेरै पहिलेदेखिको कुरा हो। यहाँ के भयो, मैले
त्यसको मतलब हिन्दू राष्ट्रको एजेन्डा भारतको चाहना हो, त्यो गरिदिने बित्तिकै भारत पनि राजाको विषयबाट पछि हट्छ भन्ने कुरा हो तपाईँको कुरा?
यस्तो भयो, यो जुन अस्ति तपाईँको होइन राजाको त अहिले के छ र, उसलाई चाहिँ यहाँ हिन्दू राष्ट्र आइदियो, सनातनी राष्ट्र आइदियो भनेर भने तपाईँको र बेसीभन्दा बेसी कल्चरल राजा, सांस्कृतिक राजा भनेर गरिदियो भनेर भने मेरो विचारमा 80% राज परिवारकोले पनि ल बुवा छोडिदिउँ, हामीलाई इज्जत त भयो भन्ने कुरा पनि आउँछ, मान मर्यादा पनि हुन्छ, कानुनले पनि केही सहुलियत दिएको हुन्छ। त्यस्ता कल्चरल राजा हुनु र राज के अरे उसको थाइल्यान्डको राजा हुनुमा के फरक छ? आखिर कुरा त एउटै हो, थाइल्यान्डमा पनि त राजा छ नि त। यो भोलिको कुरा हुन्छ, पहिलो सक त लाग्छ नि त। त्यस कारणले यिनीहरूले कति छिटो गर्छन्, भ्याउँछन् कि भ्याउँदैन। उही तपाईँको चाहिँ छिमेकमा आगो लागिसकेपछि तपाईँले आफ्नो घर कति खाली गर्न सक्नुहुन्छ? त्यो छिमेकीको घरले तपाईँलाई यहाँ तातो पोल्न नथालेपछि सम्म तपाईँ सामान उठाउनुहुन्छ, तर तपाईँको घर पनि सल्किन थालेपछि तपाईँ त ज्यान बचाएर भाग्नुहुन्छ नि। जसरी कारजाई भाग्यो, जसरी राजपक्षे भाग्यो, जसरी ऊ भाग्यो, के अरे हाम्रो शेख हसिना भाग्यो, ज्यान बचाएर त भाग्छन् होला नि। यिनीहरूलाई के हुन्छ भनेदेखि आफ्नो सम्पत्ति तिमीहरू जोगाएर बस्छौ कि तिमीहरू भिड्छौ, त्यो चाहिँ उसले गरिदिन्छ। यहाँ भिड्ने जुन शक्ति हो त्यो शक्तिलाई नै, सडकमा आउने शक्तिलाई नै उसको चित्त बुझाइदिइसकेपछि त भोलि हिन्दूवादीहरूले हिन्दू राष्ट्र पाएपछि त राजालाई छोड्छ नि। तपाईँले सम्झिनु भएको छ हामीलाई राजा नभइकन हामीलाई राजा चाहिन्छ अनि मात्रै हामीलाई हिन्दू राष्ट्र भनेर त कसैले पनि भन्दैन होला नि त। म त तपाईँहरूलाई कतिपल्ट मैले भनेको छु, जबसम्म सनातनी राष्ट्र हुँदैन तबसम्म यहाँ राष्ट्र संस्था आउने चान्सै छैन भने त्यो चिज भइदियो भने के हुन्छ ल भन्नुहोस् त तपाईँ।
शिवम सर, यो जुन खालको धार्मिक विषयबाट राजनीति निर्धारित हुने स्थिति आयो नेपालको, कालान्तरमा यहाँको जुन बहुजाति र बहुधार्मिक समुदाय हो यसले काहीँ न काहीँ असन्तुष्टि बोक्न सक्छ र यो धार्मिक द्वन्द्वतर्फ उन्मुख हुने हो कि भन्ने पनि मानिसहरूको चिन्ता छ। दीर्घकालीन रूपमा यो अर्को द्वन्द्वको बीजारोपण हुन सक्छ भन्ने कोणबाट व्याख्या पनि भएका छन्।
अब यदि हिन्दू राष्ट्र बनाउने हो भने हिन्दू राष्ट्रको नेतृत्व राष्ट्राध्यक्ष कस्तो हुनुपर्छ भन्ने क्राइटेरियाहरू पनि होलान्। यो यही अवस्थाको राजनीतिक प्रतिस्पर्धालाई विद्यमान राखेर हिन्दू राष्ट्र बनाउने हो भने त्यो राजनीतिक प्रतिस्पर्धाबाट पैदा हुने राष्ट्राध्यक्षको नेतृत्वले भोलि धान्न सक्ने कि नसक्ने भन्ने कुरा पनि छ।
तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो।
दीर्घकालीन रूपमा नि यो जोखिम हुन्छ भन्ने पनि छ।
25 गते योगी आदित्यनाथको प्ले कार्ड लिएको थियो कि थिएन? जम्मा एउटा मात्रै प्ले कार्ड थियो नि। त्यसले के गरिदिएको छ भन्नुहुन्छ भनेदेखि अस्तिको कुम्भ मेलामा 67 करोडले र 25 देशका 67 करोड सनातनीले त्यहाँ डुब्की लगाए। त्यहाँ बुद्धिस्टले पनि डुब्की लगाए। हेर्नुहोस्, राजा भुटानको राजालाई स्पेसली निम्तो गरेको थियो, इन्भाइट गरेको थियो। भुटानको राजाले गएर त्यहाँ नुहाएको छ। तपाईँले त्यो दृश्य देख्नु भएको छ कि छैन? अघि देख्नु भएको छैन भने खोज्नुहोस् आर्काइभमा। भुटानको राजाले, भुटानको राजा कुन धर्म मान्ने भन्नुहोस् त? कुन धर्म मान्ने? बुद्ध धर्म मान्ने हो कि होइन? त्यसैले जानेर नै बोलाएको हो क्या। अघि त्यस्तै त्यहाँ पनि हाम्रा जस्ता ट्राइबल धर्महरू छन्, हाम्रो जस्तो किराँती भन्छन्, हो कि होइन? किराँती धर्म जुन भन्छन्, ती धर्मवालालाई पनि उनीहरूको पनि आसाममा छन् नि त। ती धर्मका चाहिँ पीठाधीशहरूलाई बोलाएको छ त्यहाँ राम मन्दिरमा को। त्यहाँ प्राण प्रतिष्ठान हुँदाखेरि, मूर्तिको प्राण प्रतिष्ठान हुँदाखेरि मोदीसँग उसमा डायसमा बस्ने को थियो थाहा छ? मणिकर्णिका घाटको डुम राजा थियो। त्यहाँ डुमको राजा भन्छन् त्यो बनारस। ऊ त सँगसँगै बसेको थियो नि। छुवाछुत त ती उनीहरूले गरिसकेपछि अहिले हिन्दुस्तानमा के भएको छ भनेदेखि यो जुन कुम्भको ऊ भयो त्यो सनातनीहरूको चाहिँ पुनर्जागरण हो र सनातनी पुनर्जागरणको हिरो को भएको छ भनेदेखि त्यो योगी आदित्यनाथ हो। तपाईँहरूले त्यहाँ याद गर्नुहोस्, त्यहाँ जतिजना गए त्यहाँ कि त मोदीको फोटो थियो ल्याम्प पोस्टमा, जस्तै यहाँ फोटो टाङ्छन् नि त, हो कि होइन पोस्टमा, त्यो कि त योगीको थियो, दुईटाको सँगसँगै थियो। त अहिले पोस्टर बोय भएको छ सनातनी धर्मको। त्यहाँ सनातनीको आस्थाको केन्द्र बनायो क्या त्यो अस्तिको कार्यक्रमलाई है। र हिजो हाम्रो तराईमा पनि होली थियो, हो कि होइन ज्योति भाइ? हिजो इन्डियामा होली। त्यहाँ के थियो भनेदेखि यो कुम्भपछि सनातनीहरूमाथि विश्वास भयो कि भएन इन्डियाको चाहिँ जनतालाई, किनभने त्यहाँ 23-24 करोड चाहिँ मुस्लिम छन्, त्यहाँ करिब 30 लाख 30 करोड जति चाहिँ हिन्दू धर्म बाहेकका अरू धर्म जस्तो क्रिस्चियनहरू छन्, हो कि होइन, पार्सी छन्, ज्युज छन्, तिनीहरू करिब करिब 30 करोड छन्। त्यहाँ जहिले पनि हिन्दू र मुस्लिमको चाहिँ कुनै पनि धार्मिक फेस्टिभल भयो भनेर भने जहिले पनि कहीँ न कहीँ दङ्गा हुन्थ्यो। हिजो एक ठाउँ बाहेक इन्डियामा झारखण्डमा, त्यो पनि बङ्गलादेशीहरूले विरोध गरेर गरेको छ, लोकल मुस्लिमले गरेका छैन। तिनीहरूलाई त समातिसक्यो आज त, हेर्नु आजकै न्युजमा छ। भनेपछि सारा हिन्दुस्तानले 140 करोडले आफूलाई सनातनी सभ्यताको हामी एउटा पार्ट हो भनेर एक्सेप्ट गरिसक्यो। र जति पनि अहिले Indian YouTube, Indian media, Indian print media, Indian के अरे टेलिभिजन मिडियामा जति पनि तपाईँले कुरा सुन्नुहुन्छ, जति पनि तर्क सुन्नुहुन्छ, त्यो सनातनीको र यो मोदी के अरे आदित्यनाथको चाहिँ जुन प्ले कार्ड लिएको थियो त्यसलाई कसरी इन्टरप्रेट गरेको छ, कसरी त्यसलाई प्रचार गरिएको छ भनेदेखि हाम्रो नेपाली सनातनीहरूलाई चाहिँ यो सरकार, यो 12 बुँदेले चाहिँ क्रिस्चियनिटीमा चाहिँ परिवर्तन गरेर धर्मनिरपेक्ष राखेर क्रिस्चियनिटी बढाउनको लागि गरेको हो भनेर त्यस हिसाबले प्रचार गरिएको छ। र त्यसलाई बल कसले दिएको छ भनेदेखि ट्रम्पले अस्ति हामीले पैसा दिएर सङ्घीयता र धर्मनिरपेक्षता र धर्म परिवर्तनलाई हाम्रो पैसा यो सरकारले युज गरेको छ भनेर त ट्रम्पले भनिदिएकै छ नि। त्यतिले नपुगेर अहिले के अर्को प्रचार भइराखेको छ भनेदेखि होली वाइन खाने ओली हो, होली वाइन खुवाउने माधव नेपाल हो, होली वाइन खुवाउने माता साउथ कोरियाबाट लिएर आउने एकनाथ ढकाल हो। यी तिनवटा मिलेर चाहिँ अहिले एकनाथ ढकाल त एमालेको त सांसद छन् कि छैन, के अरे समानुपातिक एक नम्बर हो कि होइन?
एक नम्बर समानुपातिकमा एक नम्बर।
यिनीहरू हो भनेपछि त यो पार्टी नै क्रिस्चियन धर्म, किनभने त तपाईँको यो जुन कम्युनिस्टहरू छन् उनीहरू आफूलाई चाहिँ हामी धर्म मान्दैनौँ भन्ने यिनीहरूको चाहिँ ऊ छ नि त न्यारेटिभ, हो कि होइन? क्रिस्चियनलाई बढाएर कम्युनिस्टलाई चाहिँ त्यसको अगाडि राखेर यहाँ सनातनीहरूलाई चाहिँ दबाउने या सनातनीहरूलाई अल्पमतमा पुर्याउने भन्ने कुरामा अहिले तपाईँले इन्डियन टिभी हेर्नुभयो भने यसमा सबैभन्दा अगाडि कसको नाम लिन्छ भने सोनिया गान्धीको नाम। र सोनिया गान्धीलाई कसरी जोड्छन् भनेदेखि पशुपतिनाथमा चाहिँ दर्शन गर्न दिएको या भित्र छिर्न नदिएको कुरा, र त्यसलाई त्यतिले नपुगेर हाम्रो नेपालमा पनि यिनीहरू यो अहिलेको 12 बुँदेको अगेन्स्टमा चाहिँ झन् घृणा पैदा होस् र 2 अरब जुन दुनियाँमा चाहिँ सनातनीहरू छन् तिनीहरूको चाहिँ समर्थन नेपाली सनातनीहरूलाई समाजलाई होस् भन्नको लागि के भनिराखेको छन् भनेदेखि राजा वीरेन्द्रको हत्या पनि वंशनाश जुन चाहिँ विनाश हो त्यो पनि सोनिया गान्धीको थ्रुबाट भएको हो। र त्यसमा अहिले त माओवादीलाई पनि जोड्न थालेको छ इन्डियन न्युज मिडियामा, हाम्रो न्युज मिडियाको कुरा होइन। यो चिज बुझेर अब यी तिनजना एक ठाउँमा भएको छ। यसमा कहाँनिर यिनीहरूलाई चाहिँ शेरबहादुरलाई त्यसमा राख्दाखेरि बाँकी भएका 89जना चाहिँ जुन सांसद छन् त्यसमध्येमा एउटा शेरबहादुरले मात्रै भनेर त पक्कै हुँदैन होला। त्यो अवस्थामा के गर्छ इन्डियाले हामीलाई हेर्न बाँकी छ र कङ्ग्रेसमा परिवर्तन कसरी आउँछ के आउँछ भन्ने कुरा चाहिँ त्यहाँबाट आरजूजीले सन्देश लिएर आउनुहुन्छ, अर्को सन्देश देखिँदैन। एउटा चिज थपिहाल्ने ज्योति भाइ, अहिले त्यहाँ यो तिनजनाको सरकार जब बन्दैछ यिनीहरूको एउटा प्रपोजल जान्छ। त्यो के हो भनेदेखि हाम्रो विदेश नीति, हाम्रो रक्षा नीति र हाम्रो यहाँको चाहिँ जुन नेचुरल रिसोर्सेस छ हामी इन्डियालाई दिन तयार छौँ भनेर त्यो पनि प्रपोजल राख्नुहुन्छ। तर इन्डिया र अमेरिकाले त्यो मान्दैन, त्यो भनेर बन्द।
हवस्, समय दिनुभयो, बडा महत्त्वपूर्ण कुरा, सूचनामूलक ढङ्गको कुराकानी पनि भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै
म एउटा चिज थपिहालेँ ज्योति भाइ, अहिले त्यहाँ यो तिनजनाको सरकार जब बन्दैछ यिनीहरूको एउटा प्रपोजल जान्छ। त्यो के हो भनेदेखि हाम्रो विदेश नीति, हाम्रो रक्षा नीति र हाम्रो यहाँको चाहिँ जुन नेचुरल रिसोर्सेस छ हामी इन्डियालाई दिन तयार छौँ भनेर त्यो पनि प्रपोजल राख्नुहुन्छ। तर इन्डिया र अमेरिकाले त्यो मान्दैन, त्यो भनेर बन्द।
हवस्।